So hello friends, welcome to my YouTube channel ED YouTube Nepal. पछिल्लो भिडियोमा हामीले डेरिभेटिभ स्टार्ट गरेका थियौँ र डेरिभेटिभको केही फर्मुलाहरू हामीले पढेका थियौँ, जानेका थियौँ, कस्तो हुन्छ भनेर हेरेका थियौँ। आज यो भिडियोमा हामी डेरिभेटिभबाट आउने फर्स्ट प्रिन्सिपल, डेरिभेटिभबाट एउटा आउने फिक्स क्वेसन भनेको फर्स्ट प्रिन्सिपल भन्ने हुन्छ। फर्स्ट प्रिन्सिपलबाट आउने एउटा फिक्स क्वेसन हुन्छ, त्यो चाहिँ सल्भ गर्छौँ। अराउन्ड लगभग 6-7 वटा मैले क्वेसन गराउँछु, तपाईँहरू त्यस्तै प्र्याक्टिस गर्नुहोला, त्यस्तै खालकै क्वेसनहरू सोध्छ। र त्यो सुरु गर्नुभन्दा पहिला तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, एक रुपियाँ नै लाग्दैन, पुरै टोटल्ली फ्री छ। अनि साथै रहेको बेल आइकन प्रेस गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। अब सुरु गरौँ। भिडियो सुरु गर्दाखेरि आज हामी डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट कसरी गरिन्छ त्यो हेर्छौँ। त्यसको लागि क्वेसन कसरी आउँछ भने find the derivative of first principle by the question यो दिन्छ, वा यसमध्येको कुनै दिन सक्छ, नभए यसमै केही कुराहरू थपेर दिन सक्छ, यो एक्सको ठाउँमा रुट अन्डरमा केही थपेर दिन सक्छ। तर एउटा कुरा के चेन्ज हुँदैन भने यो एक्स यहाँ एक्स यहाँ एक्स यो एक्स छ नि, त्यो चेन्ज हुँदैन। त्यति चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। र अब यो 6वटा क्वेसन मैले गराइसकेपछि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यस्तै प्र्याक्टिस गर्नुभयो भने अवश्य नै आउनेछ। र यति क्वेसनले त खासै भन्नै पर्दा चाहिँ पुग्न चाहिँ पुग्छ यो लेभललाई, तर अलिकति एडभान्स अलिकति डेभलप गर्नु छ भने अझ क्वेसनहरू गर्नुपर्ने हुन्छ। अब सुरु गरौँ यो क्वेसन। क्वेसन नम्बर 1 को हामी सल्युसनबाट सुरु गर्छौँ। 1बाट सल्युसन here, धेरै नै मोटो लेख्यो जस्तो छ। सल्युसन here, अब के गर्छौँ, let y equal to x square. First काम के हो भने यो जे दिएको छ नि त्यो डेरिभेटिभले के गर्छौँ भने y equal to x square राखिदिन्छौँ, त्यति हो। सेकेन्ड काम के गर्छौँ भने लेट एउटा ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। यो ल्याङ्ग्वेज यो अलिकति मोटो लेख्यो, यो मार्करले लेखौँ। लेट, अब ल्याङ्ग्वेज चाहिँ के लेख्ने भने delta x be a small increment in x and delta y be the corresponding यहाँ corresponding मिलेर corresponding spelling आफैले मिलाउनु होला, हल्का कि मिस्टेक भयो। Corresponding delta x be a smaller increment in x and delta y be the corresponding smaller increment, corresponding small increment, corresponding small increment in y। यति लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने रहेछ भने delta x be a small increment in x and delta y be a corresponding small increment in y। Delta y चाहिँ y को, x चाहिँ डेल्टा x को भनेर यति लेख्ने। अनि we get भनिदिने, we get। अब स्टार्ट गर्यौँ भनौँ। अब के गर्ने भने यसपछि यो जुन छ नि यो y सँग चाहिँ डेल्टा y राख्नुपर्ने, बुझिराख्नुहोस् है। यो y सँग डेल्टा y, x सँग चाहिँ डेल्टा x राख्नुपर्ने। हाम्रो काम त्यति हो। फर्स्ट काम लेट गऱ्यौँ, सेकेन्ड काम नि लेट गऱ्यौँ, थर्ड काम जे लेट गरेका छौँ त्यो पुट गऱ्यौँ। यो के गरेको भने यो y सँग डेल्टा y यहाँ छ र x सँग डेल्टा x यहाँ छ, त्यो राख्थ्यौँ, त्यति मात्र गरेको। थर्ड काम यहाँ हेर्नुहोस्, y plus यहाँ डेल्टा y मात्र राखौँ, delta y equal to equal गरेर यो x plus delta x को होल स्क्वायर माइनस y गर्न पाउँछौँ। यो y लाई यता लगेको मात्र।
त्यसपछि थर्ड काम, यो होल स्क्वायरमा छ, ए प्लस बी को होल स्क्वायर खोल्न आइहाल्छ। A square plus 2ab यानि ax delta x plus b square भनेको डेल्टा एक्स को होल स्क्वायर माइनस y भनेको फेरि के रहेछ यहाँ एक्स स्क्वायर रहेछ, यानि एक्स स्क्वायर। यो एक्स स्क्वायर र यो एक्स स्क्वायर के गर्नु पाइयो? काट्न पाइयो। अब के भयो? अर डेल्टा वाई, अब यतापट्टि के भयो भने यो सँगै भयो 2, मैले यहाँबाट यसमा नि डेल्टा छ, यसमा नि डेल्टा एक्स छ, डेल्टा एक्स मैले कमनली साझा, बाँकी के भयो यसमा 2x plus यसमा के बाँकी भयो डेल्टा एक्स, यति बाँकी भयो। यसलाई अब डेल्टा वाईले डिभाइड गरिदिने, के गर्ने? डेल्टा वाईले डिभाइड गरिदिने, डेल्टा एक्सले, डेल्टा वाईलाई चाहिँ डेल्टा एक्सले डिभाइड गर्ने। वान साइड गर्न पाउँछ? पाउँदैन, टु साइडै गर्नुपर्छ। यतापट्टि गरौँ, delta x 2x plus delta x divide by delta x. यहाँ बुझ्नु होला के गरे, डेल्टा वाईलाई चाहिँ डेल्टा एक्सले डिभाइड गरे अनि एक साइड गर्न नपाएर टु साइडै गर्यो। यो र यो काट्न पाइयो किनभने मल्टिप्लाई तलमाथि डिभाइडमा हुँदाखेरि यहाँ त मल्टिप्लाईमा छ, यहाँ डिभाइडमा भएपछि काट्न पाइयो। अब यो र यति भनेको के भयो भने यहाँ हेरौँ, अब के आयो delta y divide by delta x, यतापट्टि के आयो 2x plus delta x, यति आयो। यति आइसकेपछि अब यो यतिसम्म पुर्याइसकेपछि यो निकालिसकेपछि मेन काम हाम्रो यो निकाल्ने, यो निकालिसकेपछि अब फर्स्ट प्रिन्सिपल लाउने। डेरिभेटिभको फर्स्ट प्रिन्सिपल के हो भने बाई the first principal बनाऊ, by the first principle, by the first principle भन्यौँ। फर्स्ट प्रिन्सिपल के हुन्छ भने लिमिट, यहाँ के लेख्ने भने डाइरेक्ट dy by dx भनेको के हुन्छ भने limit x delta x tends to 0 delta y divide by delta x। यो फर्स्ट प्रिन्सिपल हो। यो चाहिँ के को फर्स्ट प्रिन्सिपल हो? डेरिभेटिभको फर्स्ट प्रिन्सिपल। यति गरिसकेपछि अब त सजिलो भइगयो। यसको भ्यालु हामीलाई थाहा छ, यहाँ छँदैछ यसको भ्यालु, म रेड मार्करले चिन्ह लगाइदिन्छु। यसको भ्यालु यहाँ छ कि छैन? डेल्टा सरी यसको मात्र छ, यसको भनेको यो, यसको भ्यालु यहाँ छँदैछ, त्यही लेख्छौँ। के लेख्छौँ भने limit delta x tends to 0 यो भयो। त्यसपछि यता के आयो, यसको 2x plus delta x, यो कहाँबाट आयो? यहाँबाट आयो। बुझ्नुभयो? यसको भ्यालु राखिदिएको मात्र हो। राखिसकेपछि अब लिमिट हटाइदिन्छौँ। हामीले सुरुमा लिमिट पढेकै थियौँ, तपाईँहरूलाई थाहा छैन भने त्यो लिमिट गएर हेर्न सक्नुहुन्छ। यति गऱ्यौँ, लिमिट हटाउँदाखेरि यो लिमिट हट्छ, थाहा छ। डेल्टा एक्स को ठाउँमा के राख्ने? 0 पुट गर्ने, यानि 2x plus यहाँ के छ डेल्टा एक्स भनेको 0 भयो, यसको एन्सर कति आयो? 2x। यो एन्सर भयो। यहाँसम्म बुझ्नुभयो होला। के गरे भने यसमा लिमिट राखिदिएको र भ्यालु निकालिदिएको मात्र हो, अरू केही गरेको छैन। अब मेन कुरा के आउँछ भने यो एन्सर मिल्यो कि मिलेन भने तपाईँहरूले क्रस चेक पनि गर्न सक्नुहुन्छ। क्रस चेक कसरी गर्ने भने हामीले एउटा फर्मुला पढेका थियौँ अस्ति भन्नाले पछिल्लो भिडियोमा के फर्मुला पढेका थियौँ भने d dx x को पावर n भयो भने के हुन्छ, n x minus 1 हुन्छ। अब यहाँ हेरौँ, x को पावर n छ तर यहाँ चाहिँ के छ, x को पावर 2 छ। x को पावर 2 गर्यो भने के हुन्छ, x को पावर 2 गर्दाखेरि n को ठाउँमा के छ, 2 छ, 2 आयो। त्यसपछि n minus n minus 1 यानि 2 माइनस 1 गर्यो भने कति आउँछ, x 2x आयो। यसरी हामीले चेक पनि गर्न सक्छौँ। यो क्रस चेक भन्छ। यो चाहिँ गर्न पाउँदैन, फर्स्ट प्रिन्सिपल भन्यो भने यो यति चाहिँ गर्न पाउँदैन, हामीले क्रस चेक मात्र गर्ने रफमा, डाउट भयो भने मात्र। यो भयो फर्स्ट क्वेसनको एन्सर। अब सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसनमा सेम टु सेम यस्तै गर्ने हो, अरू केही फरक छैन। हल्का हामी के गर्छौँ भने चेन्जेस भनेको यहाँ एउटा गर्छौँ, यहाँ चेन्ज गर्छौँ। के चेन्ज गर्छौँ भने यहाँ के लेख्छौँ भने अब यहाँ हेरौँ, यहाँ y is equal to 1 by x, के फङ्सन दिएको हो त्यो मात्र लेख्छौँ। हाम्रो कामै त्यही हो, जे फङ्सन दिन्छ त्यो फङ्सन लेख्छौँ। अनि त्यसपछि यो भनिदिन्छौँ delta x be a smaller increment in x and delta y be the corresponding smaller increment in y भनिदिने। त्यति गरिसकेपछि पुग्यो। अब के गर्ने भने अब यसलाई फर्स्ट अघिको गरे अनुसार y भन्ने ठाउँमा डेल्टा y जोडिदिने, x भनेको ठाउँमा डेल्टा x जोडिदिने। फर्स्ट कामै हाम्रो यही हो, यति गऱ्यौँ। अब थर्ड काम के गर्ने भने यो y लाई उता लगेर माइनस गरिदिने। यहाँ हेर्दै जानुहोस् कस्तो यसको स्टेप मिलेकै मिलेछ, माइनस y गरिदिने। थर्ड काम y को भ्यालु राखिदिने, x plus delta x minus y को भ्यालु कति छ, 1 बाई x छ। थर्ड काम गरिसकेपछि अब फोर्थ काम के गर्ने भने यहाँ भित्रबाट लस आउँछ मस आउँछ, साझा के गर्ने त्यो गरिहाल्ने, भिन्नको हिसाब गर्न आउनुपर्ने हुन्छ। यसलाई के हुन्छ भने यो x plus delta x into x भयो, यो x ले यता मल्टिप्लाई गर्यो x भयो, माइनस ब्राकेटभित्र यो सबैले यता मल्टिप्लाई गर्दाखेरि x plus डेल्टा x यसरी बस्छ। यो किन यो ब्राकेट राखेको भने यहाँ माइनस छ तर दुईटा यहाँ दुईटा के छ पदहरू छ, दुईटा भएपछि हामी यसरी गर्छौँ। यसरी गरिसकेपछि अब के गर्छौँ भने एक स्टेप अझ यहीँ गरिदिउँ। यो माथिको हामी जे छ त्यसलाई खोलिदिन्छौँ, यहाँ तल जे छ त्यही लेख्छौँ। माथिको x minus x minus delta y delta x, यो किन माइनस भयो, माइनसले मल्टिप्लाई गरेपछि माइनस भयो। यो x र यो x के भयो काट्न पायो। काटिसकेपछि अब के आयो फाइनल, यहाँ हेरौँ। फाइनली हाम्रो delta y is equal to minus delta x divide by x into x plus delta x यस्तो आयो। यस्तो आइसकेपछि यसलाई divide by delta y, sorry delta x, हाम्रो डेल्टा x हो, यता पनि डिभाइड बाई डेल्टा x, यो त थाहा छँदैछ। यो गरिसकेपछि अब यो डेल्टा x यो डेल्टा x के भयो क्यान्सल भयो, बाँकी के भयो त्यो लेख्ने, delta y by delta x, यसको फाइनल एन्सर माइनस 1 बाई तल के आयो x x plus delta x। यहाँसम्म बुझ्नुभयो होला के गरे भन्ने कुरा। के गरेको छैन, यहाँ स्टेप गर्ने, यहाँ काट्ने, अनि काटिसकेपछि जे बाँकी भयो त्यहाँ भइसक्यो। By the first principle, by the first principle. अब फर्स्ट प्रिन्सिपलले के भन्छ, फर्स्ट प्रिन्सिपलको रुल भनेको dy upon dx बराबर के भयो limit delta x tends to 0, तर कुनमा delta y divide by delta x मा। त्यही भएर हामीले यो निकालेको, बुझ्नुभयो होला। त्यसपछि अब के गर्ने भने यहाँ यसको भ्यालु राख्छौँ, यसको भ्यालु कति आएको छ त्यो राखिदिन्छौँ। Limit delta delta x tends to 0, यसको value minus 1 divide by x plus delta x मल्टिप्लाईमा नि x यस्तो आइछ। अब डेल्टा x भएको ठाउँमा 0 राखिदिन्छौँ, 0 राखेर हेरौँ, माइनस 1 डिभाइड बाई x, यो x लाई मैले यता लेखेँ x plus 0, अब के भयो माइनस 1 डिभाइड बाई यो कति हुन्छ x square हुन्छ। यो भयो हाम्रो एन्सर। यो बुझ्नुभयो होला के गरेको भन्ने कुरा। के गरेको छैन, यहाँ माइनसमा यहाँ हिसाब गऱ्यौँ, यहाँ लिमिटको भ्यालु राखेर यहाँ एन्सर निकाल्यौँ। अब यसलाई नि क्रस चेक गर्ने हो भने क्रस चेक गरेर नि हेरिहालौँ। क्रस चेक कसरी गर्ने भने हाम्रो जुन फर्मुला हो त्यो फर्मुलामा लगिहालौँ। एक्सको के हुन्छ भने यो एन्सर म राखिरहेको छु, 1 बाई एक्स छ, यो माथि जाँदा के भयो घाताङ्कको नियम लाउँदाखेरि माइनस 1। यति भइसकेपछि यसको फर्मुला अनुसार हाम्रो के गर्छौँ, डेरिभेटिभ गर्छौँ।
dx x को पावर माइनस वान। x को पावर माइनस वान भइसकेपछि हाम्रो फर्मुला अनुसार n अगाडि आउँछ। n भनेको अहिले कति छ? माइनस वान छ। अनि त्यसपछि x को पावर n minus one हुन्छ। n त छँदैछ माइनस वान, माइनस वान पनि भयो। यो के छ? मल्टिप्लाईमा छ। यानि माइनस वान इन्टु यता x को पावर कति आयो? Minus two. यो माइनस टूलाई मैले तल गरेँ भने के हुन्छ? x को पावर प्लस टू भयो। यहाँको एन्सर र यहाँको एन्सर हेर्नुहोस्, एउटै आयो, यानि हिसाब हाम्रो मिल्यो। तपाईँहरूले नै क्रस चेक गर्न सक्नुहुन्छ। यो गर्नै पर्छ भन्ने आवश्यकता छैन, तर डाउट लाग्छ होइन, मैले गरेको मिल्यो कि मिलेन भनेर चेक गर्न सक्नुहुन्छ। अब आयो हाम्रो नेक्स्ट क्वेसनतिर लाग्छ भने यसलाई मेटिदिउँ, यो काम छैन, गरिसकेपछि के काम होइन त। त्यसपछि यो थ्री नम्बरको गर्दाखेरि सल्युसन, ए मैले सल्युसन here पनि मेटिसकेँ। सल्युसन here लेख्न नबिर्सिनु होला, हुन त त्यसले मार्क्स दिँदैन। यो साइन एक्स यहाँ लेट पनि लेखिदिनु होला। Let y equal to sin x। अब साइनको आयो, साइनको कुरा आउँदाखेरि के गर्ने भने सिम्पली हाम्रो प्रोसेस अनुसार जाने। यो लेखिदिने, let delta x be a smaller increment in x and delta y be a corresponding small increment in y. We get के भयो अब यसमा y plus हाम्रो काम अनुसार y plus delta y। यहाँ हेर्दै जानुहोस् के गरिरहेछौँ भने, अनि sin x को ठाउँमा हामीले राख्नु छ, यानि x plus delta x। कामै त्यही हो, x भएको ठाउँमा डेल्टा x, y भएको ठाउँमा डेल्टा y। थपिसकेपछि अब नेक्स्ट काम, y लाई उता लगिदिने, हाम्रो डेल्टा y यता राख्ने, sin x plus delta x minus यहाँ के भयो? y भयो। और डेल्टा y भनेको यहाँ के आयो? Sin x plus delta x minus के आयो? Sin x। यो बुझ्नुभयो के गरे? यो sin x कहाँबाट आयो? यो sin x y को भ्यालु राखेर। अब के गरौँ भने यसको एउटा फर्मुलातिर लाँदा भनेको पछि लगेर गरौँ, त्यही अहिले गर्नु। अहिले गरौँ भन्नाले नि पहिला y ले डिभाइड गरौँ, डेल्टा y delta x ले डिभाइड गरौँ, डेल्टा x divide गरिहालौँ, sin x plus delta x minus sin x divide by के आयो? डेल्टा x आयो। यहाँसम्म बुझ्नुभयो होला के गरेको भने। अब यो लिमिटमा गर्दाखेरि यसको हामीले के कुरा गरेका थियौँ, यसको नि फर्मुला हुन्छ, तपाईँहरूलाई थाहा छ, हामीले अस्ति पढे अनुसार फर्मुला। अब यो के भयो? Delta y divide by delta x, यसको फर्मुला के भयो भने 2 cos x plus delta x plus x divide by 2 dot sin के हुन्छ? X plus delta x minus x divide by 2, यो x हल्का मिलाउनु होला, whole divide by delta x, whole divide by delta x किन गरे? यहाँ डेल्टा x छ त्यही भएर। यो x र यो x के भयो? काट्न पाइयो। अब के आयो? Finally y by delta x भनेको के आयो? 2। यो 2 लाई मैले यहाँ लगिदिएँ, यो 2 लाई यहाँ लान सकिन्छ, सकिन्छ, अभियसली कुरा हो, यहाँ लान नि पाइन्छ। कसरी लान पाइन्छ भने यहाँ मैले 2 थपी इन्टु 2 गरेँ भने यो 2 र यो 2 काट्न पाइन्छ, यसरी बुझे नि हुन्छ। नभए अर्को नि तरिका छ यसलाई बुझ्नलाई भनेको यो उल्टेर माथि नै जाने हो, त्यही भएर त्यस्तो गरेँ। यहाँ 2 छैन अहिलेको प्रोसेसमा, यहाँ 2 छ, यो 2 लाई हटाएँ। अब के साइनलाई अगाडि राखेँ, साइन के बाँकी भयो? Delta x divide by 2 whole divide by मैले यसलाई डेल्टा एक्स यो डिभाइड चाहिँ यसको मुनि ल्याएर 2 चाहिँ यहाँ मुनि राख्ने, यसरी भयो। यो मिलाएको मैले इन्टु यतापट्टि के आयो? यो cos x plus delta x plus x, sorry यो x x जोडेर 2x भयो, 2x divide by 2। अब फेरि यो 2 2 काटिदिनुहुन्छ होला, कतिजनाले मैले गरेको देखाएको छु, तर काट्न पाइँदैन। अब के गर्ने भने by the first principle भनिहालेँ, by the first प्रिन्सिपल। अब कलेजका फर्स्ट प्रिन्सिपल आउनुभयो यहाँ, उहाँको लागि गरौँ, त्यस्तो होइन, जस्ट अ जोक। अब यो के भयो, डेल्टा एक्स लेख्ने हो त होइन, डेल्टाको ठाउँमा के हुन्छ, डेरिभेटिभ, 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 डेरिभेटिभ। यो के हुन्छ, limit delta x tends to 0, यहाँ के आयो, delta y divide by delta x। यहाँसम्म बुझ्नुभयो होला, यहाँसम्म त कुनै डाउटै हुने चान्सै हुँदैन। अब त्यसपछि यो साइडमा गरौँ, बोर्ड अलि सानो छ, म्यानेज गर्नुपर्ने हुन्छ, केही छैन, बिस्तारै ठुलो भइहाल्छ नि। यो डेल्टा एक्स यो जेरोमा आयो, यसको भ्यालु यहाँ रहेको छ, त्यो राखिहालौँ। के हुन्छ, sine delta x divide by 2 whole divide by delta x divide by 2 into cos 2x plus delta x यसको डिभाइड बाई 2। यो बुझ्नुभयो, यो भ्यालु यसको ठाउँमा राखिदिएको मात्र हो। अब के गर्ने भने अब बराबरको साइन दिउँ। अब सिम्पल काम छ भने यो लिमिट यति हेर्नु त, यति हेर्नुहोस्, यो भनेको कति हुन्छ, 1 हुन्छ, थाहा छँदैछ, 1 इन्टु अब यसमा कसमा हामी लिमिट राख्छौँ, cos 2x plus delta भनेको 0 डिभाइड बाई 2। अब यो के भयो, 1 भनेको 1 भएको कस यो 2x divide by 2, यो 2 2 काट्यो, के आयो, कस एक्स आयो। यो के भयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएको छैन भने हामीले पछिल्लो भिडियोमा एउटा प्रुफ पनि गरेका थियौँ। के प्रुफ भनेको limit theta tends to 0 sine theta divide by theta भनेको कति हुन्छ, 1 भन्ने। त्यही फर्मुला यो युज गरेको हो, अरू केही होइन। यो यति आयो। अब यसलाई क्रस चेक कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ होला भने क्रस चेकको हामीलाई थाहा छँदैछ, d sine theta sine x by एक्सको लेखेका थियौँ, अनि डिएक्स भनेको के लेखेका थियौँ अस्ति, कस एस, कस एक्स नै लेखेका थियौँ, कस एक्स नै आइसक्यो, एन्सर मिलिसक्यो। हामीले यसरी नै गर्न सक्छौँ। यो भयो थर्ड नम्बरको। तपाईँहरूलाई यस्तो यस्तो क्वेसनहरू अलिक बढी खालको सोधिएको देखिन्छ, चान्स धेर छ, ट्राई गर्नु होला। अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसनतिर लाग्दाखेरि यसलाई मेट्दिउँ, यो सोल्युसन हेयरको ठिकै छ, यसलाई नि मेटौँ। अब यहाँ के आयो, कस एएक्स नै भयो, लेट गरेको कुरा बुझिहाल्नुहुन्छ। त्यसपछि अब हाम्रो काम भनेको y plus delta y, यतापट्टि के आयो, कस, यो x को ठाउँमा a ले मल्टिप्लाई गर्छ x plus delta x। हामीलाई x को ठाउँमा मात्र राख्नु छ, अरू ठाउँमा छैन, त्यतिले बुझ्नु होला, x को ठाउँमा राख्नु मात्र छ, x को ठाउँमा मात्र राख्ने। अब अर्को काम, y उता गएर माइनस गर्छ, तर यो a ले मल्टिप्लाई पनि हानिदिउँ, ax plus a into delta x minus y भयो, और यो y यो cos ax plus a delta x minus y भनेको फेरि के आयो, cos ax आयो। बुझ्नुभयो के गरेको, यहाँको भ्यालु यहाँ राखिदिएको मात्र हो। अब अर्को काम के हुन्छ भने डेल्टा y यहाँबाट यसलाई अघिको जस्तो साइनको जस्तो गर्ने हो भने यसलाई डिभाइड बाई डेल्टा एक्स गरिदिउँ, यसलाई नै whole divide by delta x नै हुन्छ। तर फेरि यो पनि के हुन्छ, एउटा फर्मुलामा जान्छ। के फर्मुला हुन्छ भने साइन, तपाईँहरूले पढ्नुभयो होला, सरी यो कसको छ, cos C minus cos D, यसको फर्मुला पढ्नुभयो होला। Cos C minus cos D हुँदाखेरि के हुन्छ भने 2 सबै साइनमै हुन्छ, साइन अब यहाँ के आयो, ax plus a delta x plus ax divide by 2। तर यहाँ फाइनलमा यहाँ चाहिँ फेरि फरक के हुन्छ भने इन्टु साइन नै हुन्छ, साइनको साइन, तर फरक यति हुन्छ भने ax plus ax यताको यो ax minus यो माइनस गर्नुपर्ने हुन्छ, यानि यसलाई ब्राकेटमा राखौँ ax plus a delta x whole divide by 2 यो ब्राकेट। यो बुझ्नुभयो के गरेको? यसको फर्मुला म यहाँ लेखिदिरहेको छु, यो टिप्नु होला। यसको फर्मुला के हुन्छ भने 2 sin c plus d divide by 2 into sin d minus c divide by 2 हुन्छ। यहाँ d minus c भनेको यो d हो, d भनेको ax भयो, माइनस c भनेको यहाँ छ यो c भयो। यसरी गयो। यसरी गरिसकेपछि यसलाई मेट्छौँ। यसलाई मेटेर अब यहीँ लेखौँ न, एक लाइन लेख्न सकिन्छ होला, I think सकिन्छ। अर dx यति भयो। माथिको गरौँ त 2, यसमा हेरौँ यो ax यो x जोडेर के आयो sin 2ax plus a delta x divide by के छ 2 होल डिभाइड बाई यो dx छ, dx भयो, तर अब यति नै राखौँ इन्टु यतापट्टि यो के आयो sin, यहाँ हेरौँ ब्राकेट खोलिदिउँ, ax minus ax minus a delta x divide by 2, अनि यो काट्न पाइयो। यति गरिसकेपछि एक स्टेप अझ मिलाइदिउँ। एक स्टेप अझ मिलाउँदा के जान्छ? केही जाँदैन। यहाँ यो जस्तो छ यो त्यस्तै भयो। यो 2 यहाँ तल जान्छ हामीले अघि गरेको अनुसार। यहाँ के आयो साइन, यहाँ जे छ त्यही राखेको, मैले चेन्ज गरिदिएको छैन। 2ax plus a delta x divide by 2 whole divide by के आयो डेल्टा x divide by 2। यो 2 कहाँ गयो? यसको मुनि गयो, त्यति हो। अब मल्टिप्लाई यो जे छ त्यो लेख्छौँ। के छ भने अब बाँकी भएको साइन यहाँ minus minus ax a delta x, ax a delta x divide by 2 यति छ त्यो लेख्यौँ। ax minus त्यो जे छ त्यो लेखिहाल्यौँ। त्यो लेखिसकेपछि अब फाइनली यो भनेको हाम्रो कति हुन्छ? 1 हुन्छ। तर अहिले हुँदैन, केमा हुन्छ? लिमिट राखिसकेपछि मात्र हुन्छ। अब लिमिट राखेर हेर्नु, लिमिट राख्दाखेरि यसलाई मेटौँ। यसलाई मेटिसकेपछि यहाँ हेरौँ, यसमा ए पनि चाहिन्छ। यति गऱ्यौँ। यति गरिसकेपछि अब यो सबै हामी यहाँ गर्छौँ, लिमिट राख्छौँ। बाई the first principal भनौँ, यसकै मुनि भनौँ by the first principle, by the first principle भनौँ। फर्स्ट प्रिन्सिपल अनुसार के हुन्छ dx dy, जतिखेर नै रङ लेखिन्छ d यति भयो। यति भइसकेपछि अब यतापट्टि के हुन्छ लिमिट यो डेल्टा, अब चाहिँ फेरि d लेखिन्छ, delta y by delta x। अब के गरौँ भने यो लिमिटको भ्यालु राख्यौँ। लिमिटको राख्दाखेरि के हुन्छ यहाँ limit delta x tends to 0, अनि यसको भ्यालु चाहिँ यो राख्नुपर्ने हो होइन त, तर यसलाई डिभाइड बाई यो गर्छौँ, त्यही राख्छौँ, सेम टु सेम राख्छौँ, केही चेन्ज हुँदैन, तर डिभाइड गरेको चाहिँ चेन्ज गऱ्यौँ, यसको मुनि राखिदिउँ भयो। मल्टिप्लाईमा चाहिँ यसलाई राखिदिउँ के sine 2ax plus a delta x divide by 2 यो राख्यौँ। यति राखिसकेपछि अब के गर्छौँ भने यहाँ हेरौँ, यसमा ए भएको भए, यहाँ तल ए भएको भए के हुन्थ्यो, यो 1 बनाउन सकिन्थ्यो, तर यसमा माइनस छ, माइनस अगाडि लियौँ भनेपछि माइनस मैले कमन लिएँ, त्यहाँभित्रबाट माइनस साइनको आउँछ एङ्गलबाट, अनि यसरी भइसकेपछि अब के गरेर बाँकी के भयो, साइन माइनस अगाडि नै आइसक्यो एङ्गलको, a delta x divide by 2 whole divide by a, यो यति यति त हाम्रो छँदैछ, तर यसलाई चाहिँ मैले एउटा अर्को नि ए दिएँ भने के गर्नुपर्ने हुन्छ, यो ए हटाउनु पर्ने हुन्छ। यो बुझ्नुभयो, यो ए हटाउनलाई यो राखेको, अनि यो टोटल्ली के हुन्छ 1 हुन्छ, अनि यो बाँकी के छ त्यो लेखिहालौँ, बाँकी जे छ त्यो लेखौँ त, के छ? Into sine 2ax plus a delta x divide by 2। त्यही भएर म जहिले नि भन्ने गर्छु, भिडियो स्किप गरेर चाहिँ नहेर्नु होला। भिडियो स्किप गरेर हेर्नुभयो भने बुझिँदैन। अब यति गरिसकेपछि यो कति भयो? यो टोटल्ली हाम्रो यति 1 भयो, 1 इन्टु यो ए को ए भयो। अब लिमिट राखिदिएको छौँ, लिमिट राख्दाखेरि साइन 2ax plus यसको ठाउँमा कति आयो? 0 डिभाइड बाई 2 यति आयो। यति आइसकेपछि माइनस ए इन्टु साइन के आउँछ? अब यो 2 ले यो 2 काट्न पायो, काट्न पाइसकेपछि के आयो? Ax sine ax, answer whole minus a sine ax भन्ने आयो। यो भयो हाम्रो फाइनल एन्सर। हामीले यो क्वेसनलाई यसरी गर्नु पर्ने हुन्छ। यो क्वेसन आशा छ तपाईहरुले बुझ्नुभयो होला। यसको क्रस चेकिङ भनेको तपाईहरुले आफैले ट्राई गर्न सक्नुहुन्छ। र अब हामी नेक्स्ट एन्ड यो हाम्रो फर्स्ट डेरिभेटिभबाट को फर्स्ट प्रिन्सिपलको डेरिभेटिभबाट हामी लास्ट क्वेसनमा पुगिसकेका छौँ। त्यो लास्ट क्वेसन गर्छौँ, अन्तिम क्वेसन, सरी अन्तिम होइन रहेछ, अझ एउटा क्वेसन रहेछ, second last question. Second last क्वेसनमा के छ? tan ax छ। भनेपछि अब यहाँ के लेख्छौँ? Let y is equal to tan ax। यति यो हाम्रो फर्स्ट काम। सेकेन्ड काम, let delta x be a small increment of x and delta y be the corresponding small increment in y. We get, यो हाम्रो काम हो, यो लेख्छौँ। यति लेख्नै पर्ने हुन्छ। यो लेखेन भने हाम्रो तलको चेक गर्छन् कि गर्दैन त्यो टिचरमा भर पर्छ, तर 1-2 मार्क्स चाहिँ यहीँ काटिदिन्छ। अब tan x को हाम्रो काम अनुसार काम गर्दै जाउँ। और y भन्ने ठाउँमा डेल्टा y थपिदिने अनि x भनेको ठाउँमा चाहिँ के गरिदिने, यो x भनेको ठाउँमा x plus delta x थपिदिने। यो काम गरिसकेपछि अब अर्को कामतिर के गर्ने भने डेल्टा y सिङ्गो राख्ने अनि डेल्टा x तिर लगेर घटाइदिने। यसलाई मल्टिप्लाई पनि गरिदिउँ, यसलाई मल्टिप्लाई गरिदिउँ त ax plus a delta x minus y पनि गरिदिने। और अब y को भ्यालु राखिदिने, y को भ्यालु राखौँ त ax plus a delta x minus y को भ्यालु कति छ? tan ax भन्ने छ। और डेल्टा y भनेको अब के भयो? डेल्टा y भनेको यो आइसकेपछि अब डेल्टा y भनेको यसलाई चाहिँ हामी के गर्छौँ भने साइनको फर्ममा लेख्छौँ, साइन र कसको। tan भनेको साइन डिभाइड बाई कस हो, त्यो लेख्छौँ, साइन डिभाइड बाई कस लेख्यौँ। यता पनि साइन डिभाइड बाई कस लेख्यौँ। यो दुईटा बीच हामी साझा लिन्छौँ, साझा खण्डीकरण के के गर्नुपर्ने हो सब गरिराख्नुपर्छ। गर्दाखेरि के आउँछ तल cos ax plus a delta x into cos ax आयो। यो ax ले यता मल्टिप्लाई गर्छ, के आयो? साइन, साइन जे छ त्यही भयो, sine ax plus a delta x, यो यता मल्टिप्लाई गर्दाखेरि के आयो? cos ax आयो, cos ax minus यतापट्टि के आयो? Sine ax, sine ax into यो जे छ त्यो यता जाँदा के आयो? Cos ax plus a delta x यस्तो आयो। यस्तो आइसकेपछि और अब के गर्छौँ भने अब सिम्पल काम छ। यो भनेको फेरि फर्मुलामा गयो। के को फर्मुला? हामीलाई फर्मुलै फर्मुला आउनु पर्ने रहेछ। ए प्लस बी को फर्मुला थाहा होला।
अनि ए माइनस बीको के हुन्छ? साइन ए इन्टु, यो ठुलो लेख्नुपर्ने हुन्छ, sine A into cos B minus cos A into sine B। त्यस्तै साइन यसमा एङ्गल छ, त्यो कसमा नै हुनुपर्छ, कसमा छ, यता कसमा भएको एङ्गल यता साइनमा हुनुपर्छ, त्यही छ। मिलिसकेपछि के लेख्छौँ? साइन जे छ ए माइनस बी यानि AX plus A delta x minus AX आयो, होल डिभाइड बाई तल के आयो? Cos AX plus A delta x dot cos AX आयो। यसलाई डेल्टाले डिभाइड गर्यौँ, डेल्टा एक्सले यता यता पनि के गर्छौँ? डेल्टा एक्सले डिभाइड गर्छौँ। यो गरेको बुझ्नुभयो होला। के गरे? यता डेल्टा एक्स छ, यता पनि डेल्टा एक्सले डिभाइड गर्यो। यो र यो काट्न पाइन्छ, फर्ममा आइसकेपछि काट्न पाइहाल्यो, काट्यौँ। काटिसकेपछि अब यहाँ गर्छौँ। अब के गर्छौँ भने फर्स्ट प्रिन्सिपल युज गरिहाल्छौँ। By the first principle, by the first principle, principal sir आउनुहोस् भन्न चाहिँ नमिल्ने हो। यति भयो। यो लेखौँ, यो होइन, प्रिन्सिपल के हो त्यो लेख्ने। डिवाई बाई डिएक्स भनेको के हुन्छ? Limit delta x tends to 0 अनि त्यसपछि डिवाई बाई डिएक्स, यो हाम्रो फर्स्ट प्रिन्सिपल हो, त्यो लेखौँ। त्यो लेखिसकेपछि यो मैले मेटिदिएँ यहाँको हल्का। मेटिसकेपछि अब के गर्छु भने यो पनि मेटिदिन्छु। अब भ्यालु राखिदिने। भ्यालु राख्दाखेरि के गर्ने? लिमिट जे छ यो भ्यालु दिएकै छ, भ्यालु राख्छौँ। माथि के आयो? Sine A delta x divide by तल के आयो? Cos AX plus A delta x plus AX पनि छ, AX dot cos AX यस्तो आयो। इन्टु पनि छ, इन्टु डेल्टा एक्स पनि छ। यसको लिमिट हामीले निकालेका छौँ जस्तो तपाईँहरूलाई फिल भएन? लिमिट पढ्नु भएको छ भने अवश्य नै हामीले निकालेको छौँ। यस्तै यस्तै क्वेसनको के भयो? लिमिट गर्दाखेरि limit delta x tends to 0। अब यहाँ हेरौँ, यो डेल्टालाई म यहाँ लेख्दाखेरि sine AX A delta x राखेर तल पनि के राख्छु? डेल्टा एक्स हामीसँग छँदैछ। मैले के गरेँ भने यसमा ए थपिदिएँ, तर यो ए हटाउनलाई मैले यहाँ माथि पनि यता राखिदिन्छु, यहाँ ए राखेँ। बुझ्नुभयो? यो ए क्यान्सल गर्नलाई त्यस्तो गरेँ। बाँकी जे छ त्यसलाई म तल राखिहाल्छु, ठाउँलाई हेर्नुपर्छ। Cos AX A delta x, A delta x plus AX dot cos AX, यो जे छ त्यो भयो। यहाँ हेरौँ त, यो के भयो? टोटली वान भयो। वान इन्टु ए इन्टु, अब यहाँ के गर्ने? वान बाई हाम्रो फर्मुला अनुसार लिमिट राख्दाखेरि के भन्ने? डेल्टा एक्सको ठाउँमा मात्र जेरो राख्ने, यानि भएको ठाउँ भनेको यहीँ एउटा मात्र छ, त्यहाँ जेरो राख्छौँ। Cos A into 0 plus AX into cos AX, यो भयो। यहाँ के आयो? ए आयो। डिभाइड बाई यहाँ गर्दाखेरि के आयो? Cos AX into cos AX आयो। Cos AX into cos AX भनेको अब यसलाई छुट्टै छुट्टै गर्नुभयो भने के आउँछ भने A one by cos AX into one by cos AX भयो। अनि यो भनेको के हुन्छ? सेक हुन्छ। Dot sec AX into sec AX, यो के हुन्छ अब? सेक सेक मल्टिप्लाई भएर सेक स्क्वायर हुन्छ, सेक स्क्वायर एएक्स। यहाँ हाम्रो एन्सर हो। यो सबै हल्का ट्रिगोनोमेट्रिक युज हुन्छ। ट्रिगोनोमेट्रिक पढ्नु भएको छैन भने हल्का बुझ्न गाह्रो भइरहेको होला, तर केही छैन, सजिलो छ, केही खासै त्यस्तो गाह्रो केही फर्मुला आएको छैन। यो हामीले फर्मुलामै पढेको कुरा हो, थाहा छँदैछ तपाईँहरूलाई। छैन भने पछिल्लो भिडियो हेर्नुहोस्, त्यहाँबाट बुझ्नुहुन्छ।
अब यो च्याप्टरबाट हामीले गर्ने एउटा लास्ट क्वेसन छ। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो क्वेसन त लास्ट क्वेसन नि, लास्ट क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। यो भन्नाले अब लास्ट क्वेसन चाहिँ यो सोधेको नि क्वेसन हो। लास्ट क्वेसन के छ हेरिहालौँ। साइन ax plus b भन्ने छ। यो भइसकेपछि यो लेख्ने काम यति नै हो। लेखिसकेपछि अब अर गर्ने काम सबैको एउटै हो। Y plus delta y भनेको के हुन्छ? साइन ए को त ए नै हुन्छ, तर ए भन्ने ठाउँमा अब x छ, डेल्टा x पनि आयो, प्लस b पनि छ, b पनि आयो। अर अब के गर्ने, डेल्टा x delta y यता राख्ने, साइन जे छ त्यो y लाई चाहिँ उता लगिदिने। अब त्यसो गर्दाखेरि यहाँ के आयो, ax plus delta x into a plus b, अनि यो एउटा ब्राकेटभित्र माइनस y, यस्तो भयो। भइसकेपछि डेल्टा y भइसकेपछि साइन यो जे छ यहाँभित्र गरिहालौँ, के गर्नै पर्ने देखिँदैन। Delta x a plus b minus y भनेको फेरि के आयो, साइन ax plus b आयो। अब यहाँ हेरौँ, यो र यो भनेको एउटा फर्मुलामा अघि गरेको अनुसार फर्मुलामा गयो, त्यो फर्मुला पनि लेखिहालौँ। के फर्मुलामा गयो भने 2 into cos ax plus a delta x plus b plus ax plus b whole divide by 2 मा गयो, इन्टु यतापट्टि के आउँछ, कस नै हुन्छ, साइनमा हुन्छ, तर के हुन्छ माइनसमा हुन्छ। Sine ax plus a delta x plus b minus, यो सबै माइनसमा जान्छ, ax minus b divide by 2। यो फर्मुला हो अघि हामीले गरे अनुसार। यहाँ हेर्नुहोस्, यो b, यो b, यो ax, यो ax काट्न पायौँ। पाइसकेपछि अब के गर्ने भने अब डेल्टा x ले डिभाइड गरिदिने दुवै साइड। अब दुवै साइड गर्दाखेरि यहाँ के आयो, कस, यसमा हेरौँ ax ax पनि छ, यहाँ b b पनि छ, यानि दुईटा भयो। त्यसैले 2ax plus 2b plus यो बाँकी के छ, डेल्टा ax भन्ने बिचमा आयो त, डेल्टा x into a भन्ने छ, त्यो आयो। ओ ओ ओ ओ सरी सरी सरी, यो यतिको मात्र डिभाइड बाई कति, 2। फेरि यो 2 र यो 2 काट्न पाउँछ भनेर काटिदिनुहुन्छ, त्यस्तो पाइँदैन नि, एङ्गलमा भएको कुरा। अनि यहाँ के छ, डेल्टा x को डेल्टा x, यतापट्टि यो साइनमा के आयो, साइन यहाँभित्र भनेको यति आयो, यानि a delta x divide by 2 आयो। यहाँसम्म बुझ्नुभयो होला। बुझिसकेपछि अब यसलाई मेटिदिन्छु। मेटेपछि बाई the first principal भन्ने त्यो फर्म लगाइहाल्ने, यो हल्का यहीँ ल्याइदिउँ न। By the first principle के हो first principle, dy by dx भनेको के हुन्छ, limit delta x tends to 0, यहाँ के आउँछ delta y divide by delta x। यो भइसकेपछि अब यहाँ लेख्छौँ, यहाँ गर्दाखेरि के गर्छौँ, त्यही गर्ने हो, limit delta x tends to 0, यसको भ्यालु यहाँ हामीले निकालिसक्यौँ, त्यही राख्छौँ। योलाई चाहिँ यता राख्दाखेरि के हुन्छ, sine a delta x divide by 2, यो राखेको अगाडि, त्यसपछि डिभाइड बाई मैले डेल्टा एक्स 2 राखेँ अनि यहाँ ए राखेँ। यो बुझ्नुभयो? यो 2 कहाँबाट आयो भने यो 2लाई मैले यहाँ लगेर डिभाइड गर्न पाउँछु, त्यही डिभाइड गरेँ। यो ए थपेको यो ए काट्न पुग्छ, बराबर हुन्छ। त्यस्तै इन्टु यो कसको एक ठाउँमा राखिदिउँ 2, ए सरी यो 2 छैन अहिले, cos 2ax plus 2b plus delta x into a divide by 2। यो भइसकेपछि यसलाई मेटिदिउँ, यो काम छैन। यो टोटल्ली भनेको कति हुन्छ, यति भनेको 1 हुन्छ, 1 इन्टु ए इन्टु, अब यसमा लिमिट राख्दाखेरि के हुन्छ? Cos 2ax plus 2b plus delta x भनेको ठाउँमा के राख्ने? जेरो राख्ने। Zero into a whole divide by two। अब के आयो? ए कस, यसमा हेरौँ, 2ax plus 2b आयो। किन? यो जेरो भइसक्यो। डिभाइड बाई कति? टू। यसमा टू कमन आउँछ, मैले टू पनि कमन लिएँ। ए कस के आयो? टू कमन आयो अनि ax plus b divide by two आयो। यो टू टू काट्यो। एन्सर, हाम्रो फाइनल एन्सर के आयो? A cos ax plus b। यसरी हामीले जुनसुकै क्वेसनको फर्स्ट डेरिभेसनबाट भन्यो भने त्यो निकाल्न सक्छौँ। हाम्रो काम के छ भने ए को ठाउँमा डेल्टा एक्सको ठाउँमा डेल्टा एक्स, वाइको ठाउँमा डेल्टा वाइ राखेर अनि हिसाब गरिदिने। त्यसपछि मिल्दो मिल्दो भइसकेपछि अब लिमिट राखिदिने। लिमिट राखेर हामीले के गरिदिनुपर्छ? एन्सर निकालिदिनुपर्छ, लिमिट राखिदिनुपर्छ। यसरी हामीले जुनसुकैको निकाल्न सक्छौँ। तपाईँहरूले पनि प्र्याक्टिस गर्नु होला र केही डाउट भए कमेन्ट बक्समा लेख्नु होला, नभए पर्सनल मेसेज गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क छ, लिङ्कमा क्लिक गरेर हामीलाई फलो गर्नु होला अनि भन्नुहोला, हामी तपाईँहरूको डाउट क्लियर गर्नेछौँ। र तपाईँहरू अझ यस पछिल्लो भिडियोहरू यसको हेर्नु भएको छैन भने लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। र अहिलेसम्म नि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अब कहिले गर्ने? च्यानललाई सब्सक्राइब गर्नु साथै रहेको बेल आइकन प्रेस गरिदिनु होला। यो भिडियोमा हामी यति नै गर्छौँ। हस्त, धन्यवाद।